चाहिँ नि प्रिय मित्रहरू, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। यशायाह 40:8 पद। प्रिय मित्रहरू, आज मानिसलाई चाहिँ नि घाँस र फुलसँग तुलना गरिएको छ, किनभने मानिसको जीवन घाँस र फुल जस्तै छ, किनभने घाँस ओइलाउँछ, फुल झरिहाल्छ। त्यसरी नै मानिसको जीवन पनि एकचोटि मर्नुपर्छ। अब यो मरिसकेपछि अर्को जीवन छैन। अर्को जीवन चाहिँ नि के हो भने आत्मिक जीवन। र आत्मिक जीवनको विषयमा मैले तपाईँहरूलाई बताउनु पर्दैन, किनभने यदि बतायो भने तपाईँहरू त्यो कुराहरू विश्वास गर्न सक्नुहुन्न। किनभने सबैले एउटै क्वेसन गर्नुहुन्छ कि तिमी गरेर आएको छौ भनेर सोच्नुहुन्छ। अब त्यो कुरा चाहिँ नि म भन्न सक्दिनँ, किनभने तपाईँले हावालाई देख्नुभएको छ? छैन, तर के हावा छ नि त। त्यसरी नै म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी यो शरीर मरे तापनि आत्मा मर्दैन। यसकारण हाम्रो यो शरीरको तुलना चाहिँ नि घाँस र फुलसँग तुलना गरेको हामी बाइबलमा देख्न सक्दछौँ। बाइबलमा हेर्ने हो भने चाहिँ नि घाँससँग किन तुलना गरेको त, किन चाहिँ नि फुलसँग तुलना गरेको त? प्रिय मित्र, हामी हेर्ने हो भने चाहिँ नि फुलसँग तुलना गर्नुको कारण त्यो फुल चाहिँ एकदम सुन्दर हुन्छ, तर त्यो सुन्दरता एक दिन झरेर जान्छ। यसकारणले बाइबलले फुलसँग तुलना गरेको छ। अर्को कुरा घाँस चाहिँ मानिसको जीवन जस्तै छ, त्यो ओइलाएर गइहाल्छ, त्यो सधैँभरि रहँदैन, ओइलाएर गइहाल्छ। तर परमेश्वरको वचन सधैँभरि रहन्छ भनेर हामीलाई परमेश्वरको वचन यशायाह 40:8 पदले हामीलाई बताएको छ। प्रिय मित्र, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँको जीवन घाँस जस्तै छ, तपाईँको जीवन फुल जस्तै छ भने अब तपाईँभित्र परमेश्वरको वचन हुनुपर्छ, ताकि तपाईँ सधैँभरि जीवित रहन सकुन् र तपाईँ अटल रहन सकुन्। यदि परमेश्वरको वचन तपाईँभित्र छैन भने प्रिय मित्रहरू, याद गर्नुहोस्, तपाईँ ओइलिएर जानुहुनेछ, तपाईँ फुल झैँ झरेर जानुहुनेछ। तर परमेश्वरको वचन तपाईँभित्र छ भने तपाईँ सधैँभरि जीवित रहनुहुन्छ र अटल रहन सक्नुहुन्छ। आमेन। अनि यसकारण म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु कि वचन कण्ठ गर्नुहोस्, वचन मनन गर्नुहोस् र उहाँमा अघि बढ्दै जानुहोस्, ताकि परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्न सकौँ।